एक समय थियो, कमर्सियल ब्याङ्क भनेपछि लगानीकर्ताहरूको पहिलो रोजाइ हुन्थ्यो। तर आज अवस्था उल्टो छ। कमर्सियल ब्याङ्क भन्ने बित्तिकै प्राय लगानीकर्ताहरूले नाक खुम्चाउँछन्। नखुम्चाउस् पनि किन, पछिल्लो 5 वर्षमा अधिकांश बैंकहरूले राम्रो पर्फर्म गरेको छैन। एनएमबी बैंकलाई नै हेर्नुस् न, 5 वर्ष अगाडि एनएमबी बैंकको मूल्य 440 सम्म पुगेको र आजको दिनमा त्यही सेयर 240 को आसपासमा चलिरहेको छ। 5 वर्ष अगाडि हजुरको 1 लाखको लगानी आजको दिनमा बोनस र नगद लाभांश जोड्दा पनि 67,505 मात्र हुन्छ। 32.5% को सोझो हिसाबमै हजुरलाई चाहिँ घाटा हुन्छ। गएको 5 वर्षमा एनएमबी बैंकका लगानीकर्ताहरूलाई निकै गाह्रो भएको छ। मेन कुरा अबको 1-2 वर्षमा के होला, एनएमबी बैंकको कमब्याक होला कि यस्तै हालत रहला, आजको भिडियोमा चाहिँ मजाले बुझ्नेछौँ। फन्डामेन्टल्ली यो 5 वर्षमा एनएमबी बैंकमा चाहिँ के कतिको चेन्ज आएको छ त? 5 वर्ष अगाडि एनएमबी बैंकले एक किता सेयर बराबर 14.7 रुपियाँ कमाएको थियो। अहिले बैंकको इपिएस थोरै बढेर 15.5 पुगेको छ। आम्दानीमा धेरै परिवर्तन नभए पनि बैंकको पी 34.5% ले घट्नु भनेको पछिल्लो समय बैंकको मूल्य चाहिँ सस्तो भएको, अर्को एङ्गलबाट चाहिँ लगानीकर्ताहरूको विश्वास र अपेक्षा घटेको संकेत हो। सेयर धनीको प्रत्येक 100 रुपियाँ पुँजीबाट एनएमबी बैंकले पहिला 11.3 रुपियाँ कमाउँथ्यो। आज त्यो क्षमता घटेर 8.8 रुपियाँमा झरेको छ। पछिल्लो 5 वर्षमा एनएमबी बैंकको कुल सेयर संख्या 16.2 करोडबाट 19.2 करोड पुगेको छ, अर्थात् करिब 18.2% ले विस्तार भएको छ। फन्डामेन्टल हेर्दा त ठिकठाकै छ। बैंकहरूको विगतको वर्षहरूमा खराब कर्जा एनपिएल एकदमै बढेको हामी सबैलाई थाहा नै छ। तर एनएमबी बैंकले आफ्नो एनपिएललाई प्रभावकारी रूपमा नियन्त्रणमा 4% भन्दा मुनि राख्न सफल भएको देखिन्छ। बैंकिङ सेक्टरको औसत एनपिएल भन्दा एनएमबी बैंकले आफ्नो एनपिएललाई नियन्त्रणमै राखेको छ, जुन एकदमै राम्रो कुरा हो। पछिल्लो 5 वर्षमा आखिर यस्तो के भयो जसले लगानीकर्ताहरूलाई वाणिज्य बैंकबाट टाढा बनायो? यसको उत्तर बैंकिङ चक्रभित्र लुकेको छ। आउनुस् यसलाई चाहिँ मजाले बुझौँ। कोभिड-19 को लकडाउनले गर्दा धेरै व्यापार व्यवसायहरू लथालिङ्ग र बन्द भयो। होटल र पर्यटन व्यवसायमा झनै ठूलो असर पर्यो। राष्ट्र बैंकको उद्देश्य स्पष्ट थियो, व्यवसायहरूलाई बन्द हुन नदिनु र नेपालको अर्थतन्त्रलाई बचाउनु थियो। कोभिड पछि दबावमा परेको अर्थतन्त्रलाई चलायमान बनाउन नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर घटायो, बैंकिङ प्रणालीमा तरलता बढायो, व्यवसायहरूलाई सहज रूपमा ऋण उपलब्ध गराउने नीति अपनायो। यस्तो 2077-78 सालको विस्तारकारी मौद्रिक नीतिले बैंकहरूले आक्रामक रूपमा घर जग्गा किन्न, व्यवसाय विस्तार गर्न, सवारी साधन खरिद गर्न कर्जा विस्तार गर्न सुरु गर्यो। सुरुवातमा यसको प्रभाव चाहिँ निकै सकारात्मक भए पनि यी कर्जाहरू प्रोडक्टिभ फिल्डमा भन्दा पनि कमर्सियल पर्पोज अझै सामानहरू इम्पोर्ट गर्न चाहिँ बढी खर्च हुँदा नेपालको फरेन एक्सचेन्ज रिजर्भमा एकदमै प्रेसर पर्यो। बिस्तारै बजारमा तरलताको कमीसँगै ब्याजदर पनि बढ्दै गयो। कर्जाको ब्याजदर बढेपछि ऋणीहरूको मासिक किस्ता पनि महँगो भयो। धेरै व्यक्ति र व्यवसायहरूलाई समयमै ऋण तिर्न चाहिँ गाह्रो भयो। यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रमा देखियो। खराब कर्जा अर्थात् एनपिएल बिस्तारै बढ्न थाल्यो, जसले बैंकहरूको नाफा, आरओई र अनन्त सेयर मूल्यमा समेत दबाव सिर्जना गर्यो। अहिले ब्याङ्किङ सेक्टर रिकभरी फेजमा छ। ब्याजदर एकदमै कम, बैंकिङ प्रणालीमा पर्याप्त तरलता छ, रेमिट्यान्स निरन्तर बढिरहेको, विदेशी मुद्रा सञ्चित ऐतिहासिक मोडमा एकदमै बलियो छ। यी सबै पोजिटिभ कुराहरूसँगै केही चुनौतीहरू भने अझै बाँकी नै छ।
अझै पनि धेरै व्यवसायीहरू नयाँ व्यवसाय विस्तार गर्न वा नयाँ लगानी गर्न चाहिँ डराइरहेका छन्। बैंकहरूको एनपिएल अहिले पनि बढी नै छ। नेपाली बिजनेसम्यानहरू कन्फिडेन्ट हुनसाथ कर्जा प्रवाह हुने र बैंकहरूको सुनौलो दिन आउन सक्छ। यस्तो होला कि नहोला, हजुरहरूलाई चाहिँ के लाग्छ, कमेन्ट गरिदिनु होला। हरेक सफल संस्थाको भविष्य त्यसको इतिहासमा लुकेको हुन्छ। त्यसैले अब एनएमबी बैंकको विगतलाई बुझौँ र त्यसको भविष्य कता जाँदैछ भन्ने पनि हेरौँ। आजको एनएमबी बैंक सुरुदेखि नै वाणिज्य बैंक भने थिएन। यसको यात्रा 2053 सालमा नेपाल मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सबाट सुरु भयो। करिब 12 वर्षपछि 2065 सालमा यो क वर्गको वाणिज्य बैंकमा रूपान्तरण भयो। क वर्गको वाणिज्य बैंक बनेपछि एनएमबी बैंकले तीव्र विस्तारको यात्रा सुरु गर्यो। यही क्रममा 2072 साल कार्तिकमा एकैचोटि चारवटा बैंक तथा वित्तीय संस्थालाई गाभ्दै आफ्नो आकार र पहुँच उल्लेखनीय रूपमा विस्तार गर्यो। 2073 सालमा एनएमबी बैंकको इतिहासमा अर्को महत्त्वपूर्ण मोड आयो। त्यही वर्ष डच डेभलपमेन्ट बैंक एफएमओले एनएमबी बैंकमा चाहिँ लगानी गर्दै करिब 13.69% स्वामित्व हासिल गर्यो। आज पनि एफएमओ नै एनएमबी बैंकको सबैभन्दा ठूलो एकल सेयर धनी हो। यो केवल एउटा साधारण लगानी मात्र थिएन। एफएमओले पुँजीसँगै corporate governance, risk management, renewable energy financing, agriculture financing तथा अन्तर्राष्ट्रिय बैंकिङका उत्कृष्ट अभ्यासहरू पनि एनएमबी बैंकमा भित्र्यायो। एनएमबी बैंकको यात्रा केवल विस्तारको कथा होइन, उत्कृष्टताको कथा पनि हो। 5 वर्षको अवधिमा सन् 2017देखि 2021सम्म चार पटक Bank of the Year Nepal जितेको NMB Bank Bank of the Year Asia जित्ने नेपालको पहिलो वाणिज्य बैंक पनि बन्यो। एनएमबी बैंकको म्यानेजमेन्ट टिमको कुरा गर्दा एनएमबी बैंकलाई सुरुवाती दिनदेखि नै साथ दिँदै आएका गोविन्द घिमिरे 30 वर्षभन्दा बढी बैंकिङ अनुभवसहित आज बैंकको व्यवस्थापन टोलीलाई नेतृत्व गरिरहेको छ। उहाँलाई साथ दिने सुदेश उपाध्याय एनएमबी बैंकका वरिष्ठ डेप्युटी प्रमुख कार्यकारी अधिकृत हुन्। करिब 28 वर्षको बैंकिङ अनुभवसहित उहाँले नेपाल र कतारका ठुल्ठुला बैंकहरूमा काम गर्दै बैंकिङलाई चाहिँ नजिकबाट बुझिसकेका छन्। एनएमबी बैंकसँग बलियो प्रोमोटर समूह, नेदरल्यान्डको एफएमओ ब्याङ्क र कर्मचारी सञ्चय कोषको साथ छ। बैंकको सुशासन, जोखिम व्यवस्थापन, दीर्घकालीन रणनीति र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरूमा यी प्रोमोटरहरूले महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। बैंकले दिगो बैंकिङ मोडललाई फलो गर्दै green energy, hydro power, solar plant, कृषि क्षेत्र, इलेक्ट्रिक गाडीहरूलाई बढी प्रायोरिटी दिँदै आइरहेको छ। बैंकले नाफा सँगसँगै समाज र वातावरणलाई पनि प्राथमिकता दिँदै आइरहेको छ। एनएमबी बैंकको एनपिएल खराब कर्जा पछिल्लो वर्षहरूमा बढ्दै गइरहेको छ। आउने दिनमा बैंकले खराब कर्जा कम गर्न बढी ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। ग्रोथ आक्रामक नभए पनि एउटा स्टेडी इन्कम र लाभांशको लागि एनएमबी बैंकलाई छान्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आउने दिनहरूमा यसरी नै कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।